कफी चाहिँ मैले पनि पिउँथेँ क्या। अनि एकपल्ट दुईपल्ट पिउँदै गयो होइन, त्यति टेस्ट लागेन, तितो तितो लाग्छ, यो अलिक तितो हुन्छ होइन। अनि यसमा चिनीहरू लाइँदैन है, कुनै पनि चिजहरू मिक्स हुँदैन, एकदमै नेचुरल कफी मात्रै। अनि बिस्तारै बिस्तारै एक दिन दुई दिन तिन दिन गर्दै पिउँदै पिउँदै गयो है, पछि पछि एउटा फाल्टै क्या तपाईँको दिमाग एकदमै खतरा एक्टिभ भइदिने होइन, एकदमै खुसी ह्याप्पी त्यो मोड नै होइन, अल the time चिल टाइपको फिल हुने। अनि होइन के चाहिँ भयो त मलाई अचम्म, आफैलाई अचम्म लाग्न थाल्यो क्या। अनि पछि पछि विचार गर्दै गएको त कफीको त्यो एउटा प्रभाव लगभग लगभग यहाँ 20 रियल 21 रियल पर्छ एक कप कफी पिउँदा भने त्यसमा लगभग लगभग होइन एक कप आउने दुई कप आउनेले एक प्याकेट आउँछ क्या बिन्स।
कफीले त्यस
अनि त्यो बिन्स चाहिँ आफ्नै रुममा यसरी आफ्नै घर अफिसमा लिएर ट्याक्क राखेर एकपल्ट यसरी इन्ग्रिडियन्ट्स पुरै सामान किन्दा चाहिँ अलिकति महँगो पर्छ। अनि तर त्यसपछि तपाईँलाई धेरै सहज हुन्छ र त्यसपछि तपाईँले जतिखेर आफूलाई होइन मुड चल्छ त्यतिखेर मजाले आफैले बनाएर आफैले सर्भ गरेर आनन्द तरिकाले पिउँदै मजाले दिमागलाई एक्टिभ गरेर होइन मजाले काम गर्न सक्नुहुन्छ। यसले चाहिँ माइन्डलाई अरूभन्दा पनि दिमागलाई चाहिँ एकदम बुस्ट गर्ने काम गर्छ। तपाईँहरू बिजनेस व्यवसायमा होइन अथवा अफिसियल कामहरूमा एकदम फोकसको साथ काम गर्न चाहनुहुन्छ, 100% दिएर काम गर्न चाहनुहुन्छ भने यस तपाईँहरूको लागि यो V60 coffee एकदमै एकदमै फलदायी फाइदाजनक हुन्छ है। र विशेष गरेर नेपालमा, हाम्रो देशमा चाहिँ, हाम्रो नेपालमा भनौँ होइन, प्रायः यो त्यति धेरै साधारण रेस्टुरेन्ट साधारण क्याफेतिर मैले देखेको छैन क्या, र त्यति धेरै हामीलाई थाहा पनि छैन। र विशेष गरेर अब कतिलाई त थाहा छ, अलिक राम्रो क्याफे होइन अलिकति राम्रो रेस्टुरेन्ट होटलतिर चाहिँ पाउने गर्छ यो, तर महँगो पर्छ। मेन भनेको यो महँगो पर्छ है। यसको कस्ट नेपालमा पनि होला 300-400 देखि माथि नै होला पर कप। तर तपाईँले आफैले मजाले यसरी मैले जस्तै किनेर सामानहरू चाहिँ तपाईँहरू यदि साँच्चीकै कफी इन्ट्रेस्टेड हुनुहुन्छ, कफी लभर, कफी प्रेमी हुनुहुन्छ भने यसरी सबै सामानहरू टक्क आफ्नै रुममा, अफिसमा, घरमा लिएर टक्क राख्नुहोस् अनि मजाले आफ्नै तरिकाले होइन बनाउने अनि मजाले इन्जोय गर्ने। तपाईँले यो गर्दा चाहिँ के हुन्छ भने तपाईँहरूले आफूले भनेको समयमा होइन आफ्नै तरिकाले पिउन सक्नुभयो, कस्टमा चाहिँ एकदमै होइन सस्तो पर्यो, समयको बचत, धेरै कुराहरू फाइदा हुन्छ। र अब अर्को कुरो, हाम्रो देशमा पनि अहिले कफीको ट्रेन्डहरू होइन बढ्दै गइरहेको छ। र अब यसले चाहिँ हामीसँग भएको जमिन, जग्गा जमिनहरू होइन कफी योग्य जमिनहरूलाई चाहिँ हामीले होइन बुझेर हामीले कफीहरू खेती गऱ्यौँ भने पनि भोलिको दिनमा के हुन्छ, हामीलाई आत्मनिर्भर बन्नमा प्लस इन्टरनेसनली मार्केट पनि हामीले ठुलो एउटा दिन सक्यौँ भने ठुलोभन्दा ठुलो यसले हामीलाई इकोनोमिकमा चाहिँ होइन आम सर्वसाधारण देशलाई सबैलाई माथि पुर्याउनु ठुलो मद्दत गर्छ। र विशेष गरेर अहिले चाहिँ कफीको ट्रेन्डहरू ठुलो मार्केट चाहिँ होइन ग्लोबल, अब युरोपियन कन्ट्रीतिर भयो, अहिले खाडीमा पनि ठुलो यहाँ ट्रेन्ड छ। र खाडीमा बस्दै गर्दा मैले कामहरू गर्दै गर्दाखेरि यो थोरै थोरै म त्यस्तो ठुलो कफीको विज्ञ त होइन, तर अफिसमा काम गर्दै गर्दा यहाँको मभन्दा सिनियर मान्छेहरूले कफी पिउँदै गर्दा होइन उनीहरूले पिउने कफीहरू होइन र किन पिउँछ भन्ने कुराहरू चाहिँ बिस्तारै रिसर्च गर्दै गर्दा, खोज गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा अनि अब यो अलिकति यो अहिले जुन कफीहरू मैले बनाउन लागेको छु, यो कफी पिउनुको होइन यो कसरी म यो कफीमा चाहिँ लत बस्यो होइन, किन म यतातिर ढल्किएँ भन्ने कुरामा चाहिँ अलिकति एउटा कहानी छ। सुरु सुरुमा मेरो काम गर्ने, मैले काम गर्ने अफिसमा चाहिँ एउटा सिनियर म्यानेजर थियो, त्यसले चाहिँ पिउँथ्यो प्राय होइन, र लिएर यसरी प्याकेट मलाई दिन्थ्यो अनि बनाइदे भन्थ्यो। अनि सुरु सुरुमा बनाउनु सिकाएँ र मैले बनाउनु थालेँ र बनाउँदै दिन्थेँ। र बाँकी फेदमा रहेको कफी चाहिँ मैले त्यो गर्दछ, यो पनि एउटा नसा जस्तै रहेछ क्या, पुरा नसा लाग्ने क्या।
रहेछ कफीले त्यस्तो
तर यसको अब नराम्रो होइन इफेक्टिभ नराम्रो ब्याड पक्ष चाहिँ छैन, ठिक्क मात्रामा पियो भने एकदमै राम्रो क्या होइन, हेल्थको लागि पनि सबै कुराहरू। तपाईँ काम गर्दाखेरि भयो, कुनै पनि बिजनेस व्यवसायमा होइन तपाईँहरू काम गर्दै हुनुहुन्छ, एकदम फोकसको साथ काम गर्दै हुनुहुन्छ भने यसले चाहिँ तपाईँलाई एकदमै कन्सिस्टेन्सीको साथ, एकदमै फोकसको साथ होइन काम गर्नुमा मद्दत गर्छ।
त्यो भएर हाम्रो देशमा अब किन यो भिडियो बनाउँदैछु भने विशेष गरेर हाम्रो देशमा चाहिँ अब कफीको ट्रेन्ड एउटा युवा पुस्तामा छ, जो जाँड रक्सी दारूहरू पिउँदैन। तर भने अर्को पक्ष कस्तो छ भने हामी बढी मात्रामा के छौँ हाम्रो देशमा चाहिँ जाँड रक्सीहरू होइन, अल्कोहल नसाहरू गर्ने एउटा ठुलो प्रचलन छ। तर त्यो चिजहरूलाई त्यागेर त्यो होइन अल्कोहल किनेर हामीले चाहिँ पिउने कुराहरू भन्दा बरु कफी पिउँ होइन, कफीमा लगानी गऱ्यौँ, कफीको बारेमा रिसर्च गऱ्यौँ भने यसले देशलाई, समाजलाई, हामी व्यक्तिगत सबै कुराहरूलाई होइन फाइदा पुर्याउने रहेछ, बुझ्नुभयो नि। र हाम्रो स्वास्थ्यमा पनि र हाम्रो यो दिमागलाई, मस्तिष्कलाई पनि ठुलो एउटा इम्प्याक्ट पार्छ र हामीले एकदम उत्कृष्ट कामहरू पनि गर्न सक्छौँ क्या। अब यो भन्दाखेरि साधारण कुराहरू लाग्छ होइन, कमेडी टाइपको लाग्ला, तर वास्तवमा है फ्याक्ट कुरा हो। र अब यो कुराहरू यो भन्दै गर्दा अब यसलाई कसरी बनाउने म तपाईँहरूलाई यो पनि जानकारी दिन्छु। र मसँग यहाँ सबै कुराहरू रेडी छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बिन्स रहेको छ, 250 ग्रामको बिन्स मेरो हातमा रहेको छ। यो 250 ग्राम छ यो ब्यागमा वेट। र फर्स्ट अफ अल यहाँ हामीसँग के चाहियो त, अब यसलाई तौल्ने, यसरी तौल्ने मेसिन चाहिन्छ। यो किन्दाखेरि हामीले यसमा इन्ग्रिडियन्ट्स सबै आउँछ पुरै होइन, कफी मात्रै, यो कफी र हामीले यसलाई यो एउटा यो फिल्टर भन्छ, यो फिल्टर चाहिँ फाल्टै किन्नुपर्ने हुन्छ। र म यहाँ 0 0 गरेँ। अब यो भाँडा भयो, यो तौल्ने टक्क यसरी